कस्तो गाह्रो भयो, भोक पनि लाग्यो, खाजा छैन।
होइन के बेला न कुबेला के खाजा भने गेलले कामसाम केही छैन, चार रोका मल बोक्या छैन, छैन खाजा साजा जा मल बोक।
बिहानभरि नि मल बोके आमा, खाना पनि कम भयो, भोक लागेछ। अहिले दिउँसो पनि मल बोकेर आएको, भोक लागेर त आएको नि आमा, अलिकति केही भयो दिनु न, अनि खान्छु अनि जान्छु नि काम गर्न।
एउटा एउटा न्यु पारेर घर आउँछ खाजा भनेर। त्यति मल बोकिन नसके आइस भने तर खुट्टा भात दिन्छु, जगल्टा केलाइदिन्छु म आज।
आमा माइतमा मम्मी बिरामी हुनुहुन्छ अरे, फोन आएको थियो, म माइत जान्छु नि ल।
अब काम गर्ने बेला भएपछि एउटा एउटा बाहना बनाएर माइत जान्छु भने त बारीमा ऊ मकै छर्र बितिसक्यो, पानी पर्न लागेको छ, बारीमा ढोर टिपे छैन, मल आदि बोकेका छैन, गोठा बाख्रा बस्तुलाई घाँस छैन, खालि माइत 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 के काम रहेछ त माइत जाने?
मम्मी बिरामी भएर भाइले फोन गरेको थियो, अनि एकचोटि आइज न दिदी जसरी नि भनेर, त्यही भएर जान लाग्यो कि आमा, जान्छु नि।
बिरामी सिरामी के पनि होइन, गोठा बस्दा घाँस छैन, गोर्खा घाँस खान जा।
यता सुन्नु न, म माइत जान्छु नि, आमालाई सोधेर नजा भन्नुभयो, तपाईँ भनिदिनु न आमालाई।
अँ भन त, के गर्नु जानु पर्यो माइत?
मम्मी बिरामी हुनुहुन्छ अरे, भाइले फोन गरेको थियो,
अब मम्मी बिरामी हुनुहुन्छ भनेर भयो त। अब यहाँ बारीमा काम त्यसै छ, गोठा वस्तु भोगाएको छन्। अब म घाँस काट्न जाने कुरो भएन, बारीमा मकै छर्ने बेला भयो, खेत रोपेको छैन, दुनियाँको खेत रोपिसके, अब खेत चाहिँ उहाँ बाँझै छ, रोप्न पर्ने। अनि तँलाई चाहिँ काम गर्न बेला भएपछि अनि कहिले माइत भनेको छ, कहिले बा बिरामी भनेको छ, कहिले आमा बिरामी भनेको छ, कहिले भाइ बिरामी भनेको छ। यस्तो पाराले कहाँ हुन्छ र?
धेरै भइसक्यो नगएको पनि, एकचोटिलाई पठाइदिनु न आमालाई, भनिदिनु न।
नचाहिने कुरा गर्छस्, मुखमुखै लाग्छ तँलाई।
होइन भिनाजु, के गर्नु खोज्यो मेरो दिदीलाई कुटेर?
किन?
हिजो अस्तिदेखि फोन गरेर चाहिँ आउनु, उहाँ चाहिँ आमा बिरामी भनेर चाहिँ बोलाइ छु दिदीलाई चाहिँ म यहाँ घरमै भेट्न आउनु पऱ्यो भने आएको त यहाँ एक कुट्न बोलाएर चाहिँ नि, मैले कुट्न पठाएको हो यहाँ।
अनि तेरो दिदी भनेकै मान्दिनँ त, अनि के गर्नु त? काम गर भन्यो भने खालि माइत माइत भनेर भन्छ।
अनि माइत आमा बिरामी भएपछि पठाउनु पर्दैन? तिमीहरूको यहाँ चाहिँ तिनवटा भैँसी पालेर नौनारी घोटेर मेरै दिदीको चाहिँ हाड घोटेर चाहिँ खाएका छन् यहाँ। ए बाबा हिँड दिदी, तँलाई पाल्न सक्ने सम्पत्ति मसँग जति छ, भान्जा भान्जीलाई जेसुकै गरौँला, हिँड।
ए धेरै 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 फुर्ती नगर, यहाँ आएर भिनाजुको घर आएर भिनाजुसँग फुर्ती गर्दो रहेछ।
ए यस्तो चाहिँ
तेरो दिदीलाई पाल्न पर्ने भए तैँले किन बिहाएर पठाएको त?
अब यस्तो यो चाहिँ जहिले महिला हिंसा गर्ने ठाउँ चाहिँ राखेर हुँदैन होइन। यहाँ मेरै आँखा अगाडि कुटपिट भएको छ, मेरो दिदी बठा हातपात भएको छ यहाँ होइन। हिँड दिदी, यस्ताका नबसे नि जीवन निर्वाह हुन्छ, हिँड हिँड।
ए लिएर गए लिएर जा, कति न धाक लाएर ए सालो भएर भिनाजुसँग मुख मुखै लाएर दिदी लिएर जाँदो रहेछ है। तेरो दिदी मात्र छ नि यो संसार। ए म अर्को बिहाएर बसिहाल्छु नि।
ए छोरो, तेरी बुढी माइत गएको नि 15 दिन भइसक्यो, काम गर्न नि मलाई साह्रै गाह्रो भयो, त केही गर्दैनस् भाइ, जा न फकाएर लिएर आइज,
पठाउनु त पठाउला नि, अब के गर्लान् होला त। अब त्यसरी ए जबरजस्ती उ गरेर चाहिँ काम लदाएर मात्र पठाइयो, अब गाली गर्लान् अनि के लिन जानु त?
मिलाएर काम लाउनु पर्छ, अब लिएर आइज जा।
हुन त मलाई सुत्न पनि एक्लै भइछु म, मलाई कोही साथी भएन। अब जसरी नि लिएर आउनु पर्यो नि है त, म हिँडेँ है त।
ल ल ल जा, फकाएर लिएर आइज जा।
ल ल ल।